Shifting room in Japan part 4। यो चाहिँ मेरो पार्ट 4 हो र अब चाहिँ हामी सामान किन्न लागेका छौँ। त्यसको लागि चाहिँ हामी सेकेन्ड ह्यान्ड पसल जाँदैछौँ। सेकेन्ड ह्यान्ड पसल चाहिँ मबाट 2 किलोमिटर थियो र हामी चाहिँ छिट्टै त्यहाँ पुग्यो। त्यसपछि चाहिँ अब हामी त्यहाँ सामानहरू के के पाइन्छ भनेर चाहिँ भित्र गएर खोज्दैछौँ। अहिलेको लागि चाहिँ यहाँ खासै त्यस्तो केही थिएन, तर सस्तो सस्तोमा टेडी बियरहरू थिए। त्यसैले चाहिँ नानीहरूले चाहिँ सबै टेडी बियरहरू उठाउँछु भन्ने लागेको थिए, तर हामीहरूले चाहिँ लगभग 4, 5, 6वटा जति चाहिँ टेडी बियरहरू चाहिँ सबै लिएर हिँडिसके, किनभने हामी आएको टेबल र रुमलाई चाहिने चिज, तर यिनीहरूले चाहिँ टेडीहरू रुचाएर टेडी हेर्दैछन्। यहाँबाट चाहिँ टेडी लिएर आयो। र मलाई एकदमै अचम्म लागेको चिज चाहिँ यहाँ गिटार चाहिँ एकदमै सस्तो सस्तो पाइँदैछ। म चाहिँ देखेर छक्क परेँ, बजाउन नआयो भने एकदम खुसी लाग्यो मनबाट। यी पछि चाहिँ सिकेँ भने चाहिँ बजाउँछु भन्दै हामीले चाहिँ टेडीहरू सबै साइकलमा अटाइ नअटाइ हामीले साइकलमा भरियो र हामी चाहिँ रुमतिर लागियो। रुमलाई अझ सामानहरू जुटाउँदै सामानहरू ओसार पसार गर्दैछौँ र त्यसको लागि चाहिँ एकदमै गाह्रो हुने होला नै मैले चाहिँ एउटै भिडियोमा नराखेर पार्ट पार्ट गराउँदै राखेको छु। र आजको यो पार्ट चाहिँ यति नै र अर्को पार्टमा चाहिँ वेट गर्नुहोला र अर्को पार्ट पनि छिटै आउँछ, प्लिज वेट।